हामी मुनवावा छङ्गुमा जाउँ। नोफिम मालवा फानमाल। हेर्नुहोस् है, माल भनेको कुरा हो, भाषा हो। यो नोफिम कहाँबाट आयो? नोप्ता भनेको के हो? अग्लो हुनु। नोप्ता भने अग्लो हुनु, नोफिदा भने अग्लो बनाउनु हो कि है। नोप्ता भने अग्लो हुनु, नोफिदा भने अग्लो बनाउनु। अग्लो बनाएको भन्नाले नोफिदाको बेस नोफी तल म जोड्छ कि। हिजो अस्ति मैले पढाएको थिएँ होला तपाईँलाई है। छुदाको छुम हुन्छ है, त्यसपछि तपाईँको कुदाको कुम हुन्छ भन्ने हिसाबले गर्दाखेरि नोफिम भनेको उच्च बनाएको, माल भनेको भाषा है। भनेपछि उच्च बनाउने भाषा अथवा शब्द भनेको आदरार्थी शब्द, मान्छेलाई उच्च बनाउने के है। हो, र फान भनेको आदि, हाफ, माल भनेको भाषा, शब्द भनेपछि फानमाल भनेको आधा भाषा भनेको ठाडे भाषा। गर होइन गर, जाऊ होइन जा, आदिमा काट्यो भने कोरियनमा पनि त्यही नै गर्ने हो। हेर, हेर होइन हेर, आदिमा काट्यो भने त्यही भएर त्यो आदि भाषा भन्दा नि हुन्छ, फानमाल ठाडे भाषा। अब यो कोरियामा आदरार्थी शब्द र ठाडे भाषामा चाहिँ कस्तो बोल्ने त भन्दा प्राय जसो आफूभन्दा ठुलो मान्छेलाई आदरार्थी भाषा बोलिन्छ, नेपालमा पनि त्यही हो, र आफूभन्दा सानोलाई चाहिँ के बोलिन्छ भन्दा ठाडे भाषा बोलिन्छ। तर पहिलोचोटि भेटेको मान्छे हो अथवा खासै नजिक छैन, क्लोज छैन भने सानो मान्छेलाई पनि ठाडे भाषा बोल्दैनौ होइन। तपाईँहरूलाई पनि मैले तपाईँ नै भनिरहेको छु नि, होला मभन्दा सानो होला तपाईँहरू उमेरमा, तर पनि विद्यार्थी भए पनि तपाईँ नै भनिरहेको छु, किन भन्दा म त्यति क्लोज पनि छैन तपाईँहरूसँग, त्यति राम्रोसँग भेटघाट पनि भएको छैन। त्यसो हो भने सानोलाई पनि के बोलिन्छ, आदरार्थी शब्द नै बोलिन्छ। त्यो नेपालीमा पनि सेम त्यही नै हो। अनि त्यसपछि ठुलै मान्छे भए पनि, आफूभन्दा ठुलै भए पनि घनिष्ठ छौँ हामीहरू बिचमा क्लोज छ भने ठुलोलाई पनि ए दाइ यहाँ आइज न भन्न मिल्छ होइन। दाइ ए खाना चाँडो दाइ खानुहोस् भन्न परेन, भन्न खोजेको नजिकपन दर्शाउँछ कि। भनेपछि यो ठाडे भाषा र आदरार्थी भाषाले अन्तिममा निष्कर्षमा के बुझ्नुपर्छ त भन्दा हो, यसले आदरको डिग्री अथवा आदरको तह त जनाउँछ हाम्रो ठाउँमा चाहिँ, ए आदरको तह, तर त्यो मात्र नभइकन नजिकपन पनि जनाउँछ। एकदम क्लोज छ भने ठुलो मान्छेसँग पनि फानमाल अथवा ठाडे भाषा बोलिरहेको हुन्छ। कोरियामा साना साना बच्चाहरूले आफ्नो आमा बुवालाई ए बा भात खान आइज भनेर भनिरह मजाले हुन्छ। त्यो भनेको बालाई रेस्पेक्ट नगरेको होइन कि बासँग त्यो छोराछोरी क्लोज छ, नजिक छ, घनिष्ठ छ सम्बन्ध भन्ने अर्थ जनाउँछ। त्यही कुरो तपाईँले नेपालीमा बुझ्नुहोस्, कोरियनमा त बुझिहालिन्छ, नेपालीमा यति बुझे पुग्छ। किन भन्दा हजुरले मैले जहिले पनि छङ्गो हुन सिधै तपाईँ कोरियनमा डुब्न नजानुहोस् के, कोरियनमा डुब्न जान्ने होइन, नेपाली बुझ पहिला, आफ्नै भाषामा बुझेको छैन के कोरियन बुझेर खान्छौ त भने। त्यही भएर धेरै चाँडो चाँडो गर्ने भनेर तपाईँहरू कोरियनमा डुब्ने होइन, नेपालीमा बुझ। नेपालीमै बुझेपछि त त्यहीसँग सम्बन्धित बुझेकै कुरासँग सम्बन्धित क्वेसन अलिकति बङ्गे टुङ्गे गरेर आए पनि इपिएसको जाँचमा तपाईँले सक्नुहुन्छ। त्यो चाहिँ मैले लेखेरै दिन्छु। थाहै छैन के बोले के पढेकै थाहा छैन, त्यस्तोमा चाहिँ रुमलिने पाराले पढेर केही हुनेवाला छैन। नेपालीमा बुझौँ पहिला। त्यही भएर 60वटा पाठको 60वटा छङ्गो मुनमा छ, त्यो 60वटै छङ्गो हुनलाई पहिला नेपालीमा बुझ, कोरियनमा बुझ होला। यो 2 हप्ता जति नेपाली मात्र पढ्नु न, नेपाली मात्र पढ्नु न, भन्न खोजेको के रहेछ भनेर। वातावरण मैत्री भनेर आउँछ भोलिको दिनमा, के हो वातावरण मैत्री भन्ने नै थाहा छैन। प्रदूषण कम गर्नेलाई वातावरण मैत्री भन्छ कि प्रदूषण बढाउनेलाई भन्छ? नेपालीमा नै बुझेको छैन इन्भाइरोमेन्ट फ्रेन्डली भने के हो भनेर, होइन? हो, त्यस्ता कुराहरू धेरै टेक्निकल कुराहरू आउँछन्, पहिला नेपालीमा बुझ, कोरियनमा बुझिहाल्छ भन्ने हो। 한국어에는 높임말, त्यसलाई 존댓말 भन्छ, 존댓말과 반말이 있습니다। कोरियन भाषामा आदरार्थी भाषा र ठाडे भाषा छ। 높임말은 자신보다, 자신보다 हामीलाई थाहा छ आफूभन्दा, 나이가 많거나 उमेर धेरै अथवा 지위가 높은 사람에게 사용하며, 며 आयो भने गोले रिप्लेस गर्ने, त्यो आज भर्खर पढेको गो छ नि, गो हो, यो चाहिँ खासमा उमिया ग्रामर हो। 받침 छ भने उमिया, छैन भने म्य मात्र गर्ने हो। त्यही भएर सायोङ हामा 받침 छैन, सायोङ हागो 반말은 나이가 적은 사람에게 사용합니다। मैले भर्खरै भनेको आदरार्थी भाषा आफूभन्दा उमेरमा कम अथवा गना भनेको वा अथवा पदमा उच्च व्यक्तिहरूलाई प्रयोग गर्ने र भानमाल अर्थात् तपाईँको ठाडे भाषा चाहिँ नाइगा छगुन साराम भनेको उमेर कम भएको मान्छेलाई प्रयोग गर्ने। यो मैले भने आफूभन्दा ठुलोलाई आदरार्थी, आफूभन्दा सानोलाई ठाडे भाषा, यो एकदम जगजाहेर छ। खुरना यद्यपि तर 자신보다 나이가 적어도 आदो अदो भनेको भए पनि छक्ता भने सानो हुनु, तर आफूभन्दा उमेर सानो भए पनि 처음 만난 사람 पहिलोचोटि भेटेको मान्छे इना अथवा खाकाप्ची आनन्द साराम, खाकाप्ता भनेको नजिक हुनु, जी आन्था भनेको नजिक नहुनु, नजिक नभएको मान्छेहरूलाई चाहिँ साङदेबाङल छन्जुङानु मेरो, साङदेबाङ भनेको मैले के हो, दोस्रो व्यक्ति, आफूभन्दा बाहेकको बाहिरको व्यक्ति दोस्रो व्यक्ति साङदेबाङ, छन्जुङादा भनेको त्यसलाई सम्मान गर्ने, उइमी भनेको अर्थ, रोको मिनिङ मा भन्ने पनि लाग्छ है, त्यो अर्थमा, त्यो अर्थले नोफिमारल सायङानन गसी छोस्सुम्जा, छोत्था भनेको राम्रो हुन्छ भन्नु। त्यसो भए आफूभन्दा उमेरमा कम भए पनि पहिलोचोटि भेट्या मान्छे अथवा खासै नजिक नभएको, घनिष्ठ नभएको मान्छेलाई चाहिँ उसलाई आदर गर्ने अर्थमा आदरार्थी शब्द प्रयोग गर्दै राम्रो हुन्छ। अब भेटेको छैन, चिन्या छैन, भाइ भन्दा ए भाइ यहाँ मुन्टी भन्यो भने लुकेको जिउमा सुकेको के भन्छ, सुकेको जिउमा लुकेको दम हुन्छ, डुवाङ्ग ठोक्दियो भने के गर्ने होइन, एउटा तपाईँहरूलाई रमाइलो होइन, सम्झिन सजिलो होस् भनेर। छेगुन हेर्नु पछिल्लो समयमा है, छेगुन भनेको पछिल्लो यो हालसालको समयमा छिक्चाङ छ त, छिक्चाङ भनेको कार्यस्थल, तपाईँले काम गर्ने ठाउँ, जागिर खाने अफिसहरूमा पनि दो भने पनि छासिनबोधा अरिगना, मैले अरिदा भनेको उमेर कच्चा हुनु, उमेर भर्खरको बच्चा हुनु भनेर पढेको छ। अरिदामा गना गर्दा अरिगना छिविका नाजन सारामेके नात्ता भनेको कम हुनु, पद कम भएको मान्छेहरूलाई नोप्ठिममारल सायङ्गना ख्यङ्गुगा मान्छेलाई, ख्यङ्गु भनेको केस, त्यस्ता अवस्था, त्यस्ता के भन्छ केसहरू धेरै छन् भनेर भन्न खोजेको है। ओके, भनेपछि नोप्ठिमाल प्रयोग गर्ने मान्छे आजकल हिजो आज काम गर्ने ठाउँमा पनि आफूभन्दा उमेर कम अथवा पदमा कम भएकोहरूलाई पनि आदरार्थी शब्द प्रयोग गर्ने त्यस्ता अवस्थाहरू धेरै नै छन्, त्यस्ता केसहरू धेरै छन् भनेर भनेको छ है। ल, अब हन्गुगरो मारहाल तेनन कोरियन भाषामा बोल्दाखेरि हेवा साङदेबाङिना हेवा साङवाङे तारा, ए तारा भनेको डट डट को अनुसारले भनेर बुझौँ है। ए तारा स हो, खास सलाई नलेखे पनि हुन्छ, फलानु फलानुको अनुसारले 높임말과 반말을 잘 구별해서 사용해야 한다. 구별 भनेको के? छुट्याउने है, छुट्याएर है, आफूले मजाले छुट्याएर प्रयोग गर्नुपर्छ। भन्नु खोजेको कोरियन भाषामा बोल्दाखेरि थेवा भनेको वार्तालाप हो नि होइन, संवाद। आफ्नो वार्तालापको दोस्रो व्यक्ति को हो अथवा थेवाको साङवाङ अवस्था कुन हो, साङवाङ भनेको अवस्था, सिचुएसन, कुन सिचुएसनमा छौँ हामी, त्यो अनुसारले आदरार्थी शब्द र ठाडे भाषा चाहिँ राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। ठिक छ, मैले मेरो भाइसँग एकदम ततर मम नै बोल्छु, ए यहाँ मुन्टी, ए घिच चल्छ मेरो भाइसँग, पुरै ठाडे भाषा चल्छ। तर पनि त्यही भाइसँग अब मभन्दा ठुलो मान्छे राष्ट्रपतिको अगाडि छ होइन, हामी ठुलो मिटिङमा छ भने त्यही भाइलाई ए घिच ए मुन्टी त भन्दैन, भाइ आउन, ए खाउ न भाइ, त्यो लेभलमा चेन्ज हुन्छ नि। किन मान्छे त उही हो, साङदेबाङ त उही हो, तर यहाँ के फरक छ? साङवाङ फरक छ, अवस्था फरक छ, सिचुएसन फरक छ, सर्कमस्टान्सेस फरक छ। त्यो कुरो मैले हजुरहरूलाई बुझाउनु खोजेको। मान्छे बोल्ने मान्छे को हो र कुन माहौलमा बोलिरहेछौँ त्यसले त्यो अनुसारले पनि हामीले आदरार्थी र ठाडे भाषालाई छुट्याएर प्रयोग गर्नु पर्दछ। त्यति कुरो चाहिँ हजुरहरूले बुझ्नुपर्छ, नर्मल कुरा हो। खरच्छी आनुम्यान त्यसो गरिएन भने, खरत्था भने त्यस्तो, इरत्था खरत्था छरत्था, यस्तो त्यस्तो ऊ त्यस्तो। खरच्छी आनुम्यान त्यसो गरिएन भने, कसो गरिएन, अघि मैले भने जस्तो राम्रोसँग छुट्याएर प्रयोग गर्न सकेन भने साङदेबाङल खुल्फेन हागे हाल्सु इस्मिदा, उल्सु इत्ता भने गर्न सकिन्छ, खुल्फेन हादा भनेको अनकम्फर्टेबल अथवा असहज, साङदेबाङ दोस्रो व्यक्तिले असहज महसुस गराउन सकिन्छ, किन भन्दा उसलाई बेइज्जत हुन सक्छ, अवस्थासँग नमिल्ने खालि शब्द प्रयोग गर्न सकिन्छ। मिटिङमा छौँ, 5 स्टार होटेलमा चाहिँ नि ठुलो चाहिँ नि शिखर सम्मेलन छ देश देश बिचको होइन, ठुल्ठुला चाहिँ नि राजनीतिका मान्छेहरूदेखि लिएर ठुल्ठुलो मान्छेहरू ए घिच मुन्टी त्यस्ता शब्द त अलि मिल्दैन नि त हो, म र म हामीमा मिल्छ। त्यही भएर अवस्था र को मान्छे हेरेर ठाडे भाषा बोल्ने कि आदरार्थी भाषा बोल्ने त्यो चाहिँ हामीले छुट्याउन जान्नुपर्छ भन्न खोजेको। त्यसो भए यहाँ यो हरफको समग्रमा भन्दाखेरि चाहिँ आफूभन्दा ठुलोलाई आदरार्थी, सानोलाई ठाडे भाषा, तर सानोलाई पनि पहिलोचोटि भेटेको अथवा त्यति क्लोज छैन भने ठाडे भाषा नबोल्दा नै राम्रो हुन्छ, उसैलाई असहज बनाउँछ। हामीले आदरार्थी नै प्रयोग गर्छ र काम गर्ने ठाउँमा पनि आफूभन्दा उमेर कम अथवा पदमा सानोहरूलाई पनि आजकल आदरार्थी भाषा नै प्रयोग गर्न थालेको छ। नेपालीमा बुझ यति, कोरियन त छँदैछ हो कि, मेरो सिद्धान्त चाहिँ यो, नेपालीमा बुझ्दैन त अनि विद्यार्थी चाहिँ नि के भन्छ धेरै कोरियनमा डुब्छ अनि डुबेपछि तैरिन गाह्रो हुन्छ, यति हो। अर्को हानफ्यन, अर्कोपट्टि छासिनबोधा नायिका मानादो, आदो अदो मान्था आयो गर्दा मानायो हुन्छ, आदोमा मानादो भनेको आफूभन्दा उमेरमा धेरै भए पनि खाजोक्वा काथन आज खाक्काउन ख्वान्गे रामेन, यो खाक्काउन कहाँबाट आएको? खाक्काउन कहाँबाट? खाक्काप्ताबाट आएको। हिजो भर्खर ब ढोङ्सा पढेको हामीले, खाक्काप्ता। भिएसटी के हुन्छ खाक्काप्ताको? खाक्काप हुन्छ, ब हट्यो उ थप्यो अनि न, खाक्काउन साराम एगे ख्वान्गे रामेन, रामेन हो भने हो भने भनेको यो चाहिँ ई रामेन हो, फच्चिम छ भने ई रामेन, छैन भने रामेन। अर्कापट्टि छासिनबोधा नायिका मानादो भनेको आफूभन्दा उमेर धेरै पनि परिवार जस्ता खाजो क्वा खाच्छी होइन, वा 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 खाच्छी भनेको सँगै भन्ने पनि अर्थ लाग्छ, जस्ता भन्ने अर्थ लाग्छ। खाजो क्वा खाच्छी आजु भनेको एकदमै खाक्काउन ख्वान्गे रामेन, ख्वान्गे भनेको सम्बन्ध, नजिकको सम्बन्ध हो भने फानमारल सायो हागिदो हाम्निदा, फानमाल प्रयोग गर्ने पनि गर्छ। विद्यार्थीको प्रायः जसो प्रश्न के हुन्छ त भन्दा गर्दैनन्, विद्यार्थीले प्रश्न गर्दैनन्, तर बिजिरा हुन्छ मनमा, सर सायोङ हादा हुँदा हुँदै किन त्यसलाई सायोङ हागी गरेको भने दो प्रयोग गर्नु परेछ मलाई। दो भने के हो? पनि। दो केमा प्रयोग हुन्छ? नाउनमा प्रयोग हुन्छ। हजुर, नाउनमा प्रयोग हुन्छ, नामपदमा प्रयोग हुन्छ। विवेक पनि जान्छ, विवेक तो खायो। नेपाल पनि चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुग्यो, नेपाल दो भन्यो हो। दाई पनि ह्यङदो, नाममा पो प्रयोग हुन्छ दो। मक्ता खानु, मक्ता दो हुन्छ त, हाँ? क्रियामा प्रयोग हुन्छ, विशेषणमा प्रयोग हुन्छ, दो जहिले पनि नाउनमा प्रयोग हुन्छ। अब मलाई नाउनमा प्रयोग हुन्छ थाहा भयो, तर सायोङ हादा त तपाईँको सायोङ हादा त के हो? विशेषण एक क्रिया हो नि, प्रयोग गर्नु सायोङ हादा हो। त्यो हो भने क्रियामा र विशेषणमा गी लगाएर, क्रियामा गी लगाएर नाउन बनाउन सकिन्छ। जस्तै इक्ता पढ्नु, इल्की पढाइ, सुदा लेख्नु, सुगी लेखाइ। त्यही भएर त इल्की सिहम हुन्छ त। इङ्ग्लिसमा चाहिँ जेरन्ड बनाएको भन्छ। अब इङ्ग्लिस जान्नेहरू चाहिँ भी प्लस आइएनजी गरेर नाउन बनाउन मिल्छ। जस्तै राइटको राइटिङ, राइटिङ भने त भी फोर हो खासमा, भी फोर होइन र, होइन? I am writing भन्यो भने त्यो त के हो त तैदै लेख्दैछु, तर जेरन्ड भनेको आइएनजी थपेर राइटिङ is fun भन्यो भने लेखाइ रमाइलो छ भनेपछि त्यो लेखाइ भन्ने लेख्नुबाट लेखाइ बनाएको हो नि। यो राइटिङ भन्ने शब्द के भयो? नाउन भनेपछि नामपद बनाउन काम लाग्छ गीमा। त्यसो भए सायोङ हादामा सायोङ हागी गर्यो भने के भयो? नाउन बन्यो। नाउनमा त दो हाल्न पाइन्छ नि त, त्यही भएर सायोङ हागी दो हाम्निदा, खाने पनि गर्दछ मक्की दो हाम्निदा, हेर्ने पनि गर्छ भोगी दो हाम्निदा। यसरी हो। विद्यार्थीले सानो कुरो हो, टिचरले पनि भन्दैन, विद्यार्थीले पनि सोध्दैन, अनि गुमनाम रहन्छ यस्ता कुराहरू भनेको। धेरै ठुलो कुरो त होइन खासमा, मैले ठुलो कुरो केही गरे पनि छैन, तर सोध्दैनन् कि। इङ्ग्लिसमा चाहिँ जेरन्ड बनाउने भनिन्छ, भी प्लस आइएनजी गर्छ, नाउन बनाउँछ, नाम पदै बनाएको भनेपछि जाने पनि गरिन्छ खागिदो हाम्निदा, हेर्ने पनि गरिन्छ फोगिदो हाम्निदा। यसरी दो, दोले नाउन लिन्छ, मलाई नाउन चाहियो गी गरिदियो, सकिगयो। यसरी है, यसरी।
पनि भन्छ।
हजुर
सर यो सायोङ हान ला नलाएर पनि उयो हुन्छ सर, नाउन हुन्छ।
सायोङ हाम्दो हाम्निदा, तर अलिकति कस्तो कस्तो फ्लोले दिँदैन त्यो, अलिकति सायोङ हाम गर्दा पनि मिल्छ होइन, तर त्यसलाई चाहिँ सायोङ हामुल छोवा हाम्निदा त्यस्तोमा चाहिँ युज हुन्छ, तर यसमा चाहिँ अलिकति मिल्दैन फेरि है। अब त्यसो के भयो, नजिकको सम्बन्ध हो भने आफूभन्दा ठुलोलाई पनि ठाडे भाषा भन्छ। त्यही भएर बालाई पनि बा यहाँ आइज न मजाले भन्छ कोरियनमा, आप्पा इल्लो वा, आप्पा फम्मग यसरी भन्छ कि है। ल तारिना आदरी 부모님 के भने एगेलाई 반말을 하는 것을 쉽게 들을 수 있는 것도 이 때문입니다. 때문입니다. यसको कारणले गर्दा हो। छोरी अथवा छोराहरूले आमा बुवालाई ठाडो भाषा बोलेको सजिलैसँग सुन्न सकिनु, सजिलैसँग सुन्न सकिनु भनेको छ्यापछ्याप्ती सुन्न सकिनु पनि यसैको कारणले गर्दा हो। युवाकाक्षी यसरी नै यो तपाईँको कन्क्लुजन हो, यो तपाईँको निष्कर्ष हो। 높임말과 반말은 존중의 정도뿐만 아니라, 뿐만 아니라 भनेको मात्र नभई भन्न खोजेको है। यसरी नै 높임말 र 반말ले अर्थात् आदरार्थी शब्द भाषा र ठाडे भाषाले 존중 भनेको आदर, आदरको 정도 भनेको मात्रा, कति लेभलको मात्रा हो त्यो मात्रा डिग्री भन्छ है।
त्यो मात्र नभइकन 친밀감의 정도를 드러내는 중요한 역할을 합니다। 친밀감 भनेको घनिष्ठता, तपाईँको क्लोजनेस, क्लोजनेसको 정도 भनेको मात्रा, डिग्री, 드러내다 भनेको चाहिँ देखाउने, दर्शाउने एउटा महत्त्वपूर्ण, 중요하다 भनेको महत्त्वपूर्ण, इम्पोर्टेन्ट, 역할 भनेको भूमिका खेल्दछ। आदरार्थी शब्द, आदरार्थी भाषा र ठाडे भाषाले आदरको मात्रा, आदरको लेभल जनाउने त गर्छ, तर त्यति मात्र नभइकन नजिकपनको लेभल जनाउने पनि, जनाउने एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्दछ। त्यसो भए जरुरी छैन ठुलो मान्छेलाई भानमाल गर्नै नमिल्ने भन्ने छैन, नजिक छौँ भने गर्न मिल्छ। जरुरी छैन कि आफूभन्दा सानोलाई चाहिँ भानमालै गर्नुपर्छ भन्ने छैन, उसलाई सानोलाई पनि घनिष्ठ छैनौ भने अथवा कार्यस्थलतिर हो भने, पहिलोचोटि भेट्या हो भने भानमाल प्रयोग गर्नु हुँदैन, उसलाई असहज बनाउँछ। सक्यो।